Hello, good morning everyone, नमस्ते सबैजनालाई। ब्लग नहालेको थुप्रो भएको थियो अनि आज चाहिँ केही कन्टेन्ट पाएर चाहिँ म ब्लग हाल्न जाँदैछु। भर्खरै उठेको होइन, पुरा भूत जस्तो देखेछ होला, भूत सोतैन मान्छे हो। अनि आज चाहिँ के को अवसरमा ब्लग हाल्न बनाउँदैछु भन्दा आज चाहिँ मेरो साथीको बर्थडे हो। को साथी हो भनेर चाहिँ अहिले हजुरले फर्दर भिडियोमा देखिहाल्नुहुन्छ। म बच्चैदेखिबाट पढेको, नर्सरीदेखिबाट पढेको साथी हो। We are very close one, we are also best friend, like not like we are best friend. अनि हामी चाहिँ मन्दिर जान्छौँ कि उसको बर्थडेमा, 2-3 वर्ष भयो हामी उस र म भएर बर्थडेमा चाहिँ उसको बर्थडेमा चाहिँ मन्दिर जान्छौँ। मेरो बर्थडेमा फेरि मिल्दैन, किन भन्दा मेरो बर्थडे वैशाखमा अनि उसको बर्थडे चाहिँ अहिले दसैँ तिहार छुट्टी पर्छ नि त, अनि त्यही भएर दुईजना सँगै भेट्छौँ। ऊ चाहिँ काठमाडौँ पर्छ अनि भेट हुँदैन नि त खासै, अनि त्यही भएर चाहिँ मन्दिर जाँदैछौँ। त्यसको लागि चाहिँ बिहान बिहान उठेको छु, बाहिर आउँदैछ। अघि बिहान 4 बजे उठेर बिउजेको थिएँ भन्दा नि अलार्म लगाएको थिएँ कि मोबाइल चार्ज त गर्नु पऱ्यो भ्लग बनाउनलाई, अनि त्यही भएर चाहिँ अनि बर्थडे विस गरेँ, बर्थडे विसको पोस्ट हालेँ अनि फेरि सुतेँ। बल्ल बल्ल अलार्म लगाएर बल्ल बल्ल उठेको छु। अब चाहिँ नुहाइ धुवाइ गर्न पऱ्यो, तातो पानी तताएर नुहाउन पर्ने छ, किन भन्दा खोकी लागिरह, अनि त्यही भएर आवाज पनि पुरा जोजो जोजो आहा, त्यही भएर तातो पानी तताएर नुहाउन पऱ्यो। अनि रेडी चाहिँ कुर्ता लाएर जानु पऱ्यो नि त मन्दिर त, कहाँको मन्दिर जान लागेको, कुन मन्दिर जान लागेको भनेर नि हजुरले देखिहाल्नुहुन्छ फर्दर भिडियोमा। अब चाहिँ म रेडी हुन जान्छु, रेडी भएर भेटौँला।
दुईजना मिलेर चाहिँ आज मन्दिर जाँदैछौँ। स्कुटर खोल्न पनि लगाइसकेँ, मेकअप सेकअप गरेर नुहाएर बिहान बिहानै तातो पानीले नुहाएको है, तर यस्तो गरेन नि म तातो पानीले नुहाउँछु। अब चाहिँ म जाँदैछु मन्दिरको लागि। अब त्यहीँ गएर भेटौँला। त्यसलाई त्यो बाटोबाट लिएर जानु हो स्कुटरमा, त्यो आधा बाटोबाट आउँछ, म यहाँ चढ जान्छु, आधा बाटोबाट त्यसलाई लिनु छ। अब म चाहिँ जान थाल्छु। फेरि यहाँ चिसै I'm ready. हामी चाहिँ अब यहाँ स्कुटरसम्म आउनेसम्म चाहिँ आइसक्यौँ। अब चाहिँ हाम्रो हिँड्ने यात्रा सुरु भइसकेको हो। रे मान्छे आज यसकै हो बर्थडे, सबजनाले ह्याप्पी बर्थडे भनिहालौँ ल।
भनौँ भनौँ भनौँ,
मोटै चाहिँ गयो त है, अनुहार अलिकति मोटा मोटा
मोटा छु के मेरो चस्माले हेर्न यो गालामा छोछ भने
शरीर होइन, अनुहार चाहिँ मोटा।
शरीर त अनि कहिले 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 लाग्ने।
फर्स्टमै फेसमा लाग्दो रहेछ यसको, मेरो नि यो फेसमा लाग्छ फर्स्टमै। म त मोटाउँदिनँ यार, झन् गर्छु अब झन् यो घर के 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 के
मलाई त भोलिबाट मर्निङ वाक जाने भन्छ यार, म त भोलिबाट मर्निङ वाक जाने।
को जाने मर्निङ वाक केमा कहाँ जाने होस्, कहाँ त नि को हो नि कोसित हो नि।
हिँड्दै हिँड्दै कहाँ जान्छु जान्छु के थाहा नि मलाई, एक्लै।
ए नाटक, जसको शरीर यत्रो छ त्यसको मर्निङ वाक रे। हामी चाहिँ मन्दिरको नजिक आइ पनि सकेको छौँ। पूजाको सामग्री नि किनिसक्यौँ, खै देखाइदियो त ल। आज त पुरै त्यो हरियाली नै हरियालीको साइडमा बसे जस्तो यार, के हो वन जङ्गलको बिचमा साइड साइडको बुट्टाहरू मात्रै देखियो।
ए के हो कान्छीले जोगिन दुई दुईजना भइसक्छ त, अहिले त अर्कै खालको हुन्थ्यो रहेछ त। पहिला त बुढो बाबा बस्नुहुन्थ्यो है,
अर्कै टाइपको हुनुहुन्थ्यो, आजकल अर्कै टाइपको हुनुहुँदो रहेछ। यो पूजाको सामग्री चाहिँ हामी बच्चैबाट पढेको क्लास साथीकोबाट लिएको।
कसको बिहा भइसक्यो छैन।
अनि यहाँ केटाको खोजीमा यहाँ मन्दिर आइरहेको म क्या। घरमा भएको चप्पल भनेकै एउटा रहेछ कति।
तलै खोलौँ है, म यहाँ उस गर्छु नि मेरो फोटो खिच्दै।
अब चाहिँ हामीले फोटो सेसन गर्छौँ अनि भेटौँला। अब चाहिँ हामी भित्र हिँडिसकेको छौँ।
डङ्कल पैसा छ, डङ्कल पैसा
त्यो त कहाँ बोक्यो त? ए अघि भन्नु पर्थेन, यहाँ आएर सम्झिने हो।
कसलाई सम्झियो?
वाह, ओए what is this? हामी त यहीँको भनेर जान्छ सुदीक्षा यहीँभित्र।
अहिले गर्दा ढिलो भएको।
ढिँडो आज।
लडी छुटेको रहेछ नि त। लडी छुटेको बेलामा चाहिँ यो उसमा चाहिँ सर यस भोलि पानी चाहिँ भरिन्छ, आफै भित्रबाट पानी आएर भरिन्छ। यो चाहिँ यो बेलामा चाहिँ एकदम राम्रो सोचिन्छ। अनि यस्तो बेलामा चाहिँ त्यो नबोल्ने बच्चाहरूलाई, त्यो बच्चाहरूलाई नुहाइदिने अथवा बच्चालाई तिनचोटि चाहिँ झ्याक्ला झ्याक्ला पारिदियो भने त बच्चाहरू नबोलेको बच्चाहरू पनि बोल्छ भन्ने आस्था चाहिँ छ यहाँ मन्दिरको, धरहरा मन्दिरको चाहिँ।
ला मैले नफुटाल्छु है भन्ने बिर्सेछु कि। मैले लिएर आएर नफुटालिकन बरु लिएर जान्छु होला।
भ्लग बनाएको थियो भन्ने नै बिर्सेछु हेर। अब हामी फोटोसोटो सेसन भ्याइयो, भिडियो पनि सेसन भ्याइयो। अब चाहिँ हामी जाने सेसन स्टार्ट भइसकेको छ। बाई बाई, हिँड्यौँ अब। अब चाहिँ हामी चल्ने हो। कस्तो भयो त नि आज? कस्तो भयो आज सुनौँ न।
मन्दिर आउँदा जहिले रमाइलो हुन्छ भन्ने तँलाई थाहा छैन?
होइन कि आज बर्थडेको दिन कस्तो भयो भन्नु?
ए अहिलेसम्म रमाइलो भइरहेछ।
म अहिले पार्टी खाने हो। के लाउने भए खान्न
के खान्छस्? मासु भात? मासु भात खान्छस्? मासु भात खान्न भनेर के पार्टी खान्छस् त नि? लो
म मासु भात
उयो हामी कसकोमा खाने भनेको रे?
तल उसकोमा, तलको दाइकोमा चाहिँ।
होइन 100 रुपियाँको बोनी गरिदिनु भनेको होला।
त्यो अघि बोनी गरिदिनु न भन्थ्यो नि त, तर धेरै चेन्ज भएको यार यो। उ त्यो तल पनि के हो, हरिदम हिँड्नु उ त्यो तल आरतीले भनेको अस्ति मलाई।
तल जानु भयो, छोड्नु छोड, यस्तो चाबो भइरहेको छ, चिलाइसक्यो मलाई त यो पुर्खाले नै।
यो मेरो आवाज यो क्यामेरासँग पुग्छ कि पुग्दैन नि थाहा छैन, यति सानो भयो।
साउन्ड बढाइदियो नि त।
साउन्ड बढाउँदा पनि पुग्छ जस्तो लागेन, यस्तो मसिनो बोल्यो अझ त भिडमा झन् के बोल्यो के बोल्यो। अब चाहिँ हामी खाजा खान्छौँ। हामी मन्दिरबाट तल झरिसकेको छौँ। त्यो काली काली भएर आइएछ चप्पल त। अबि उता चाहिँ हाम्रो साथीको पसल हो होइन। अबबाट सधैँ मन्दिर आउँदा चाहिँ उतै पसलबाट किन्नु होला, होइन त नि? सधैँ मन्दिर आउँदा यही पसलबाट किन्नु होला।
ए साथीले त छोड्नु पर्ने है मलाई लिएर जानुमा। तन्तिर राखिस्
सधैँ आउँदा चाहिँ पसलबाट किन्नु होला। यो चाहिँ हाम्रो साथीको पसल हो, सस्तोमा दिनुहुन्छ
हो,
होला नि सोध्न। के हो यो? लगा न एकचोटि, लगा त।
होइन एकै ठाउँमा हाल्दैछ।
त्यो सबै त्यसकै हो। खतरा दिइदिन्छ भयो, म फोटो खिच्छु। छ्या यार, क्यामेरा त ध्वस्तै भएछ।
कति भयो?
अब चाहिँ हाम्रो खाजासाजा भ्याएर चाहिँ यहाँ सामानहरू किन्न रेडी छौँ, तर केही पनि भेटेनौँ। के हो त, पुरा फोटो फोटो हो त त्यहाँ त, केटाको फोटो पनि छ नि त।
लिस्यो म देखाइदिन्छु हौ, मेरो सानोको फोटो हेर।
हजुर सेम हो कि, A to Z same होस्, A to Z same होस्। समीक्षाको फेस पनि फेरि चेन्ज भएको,
मेरो त चेन्जै भएन यार।
केही चिज नै भेटेनौँ हामीले कतिलो।
अब हामी घर जाने।
अब चाहिँ हामी लागेको, ओइ के हो
तर मेरो फोन झोलामा हालिस् नि।
यहीँ है अगाडि।
खैदे।
हामीले धानबारीमा नि फोटोसुट गरिसक्यौँ। अब चाहिँ हामी जान लागेको। उयो धन्य गुल्टीको आजको बर्थडे प्लान सुनौँ न बर्थडे गर्लको।
म अब मेरो साथीसँग घुम्न जान्छु पोखरा।
हो हो,
अनि त्यसपछि बेलुकाको त मलाई पनि थाहा छैन, अब मामु ड्याडीलाई सोध्नुपर्छ।
अनि फेरि अनुहार झन् मोटाएर आऊ धेरै खाएर।
अत्तिरिका नभन्नु त्यस्तो, म मर्निङ वाक जान्छु अब।
गर्मीले मरियो यार भाग्दा भाग्दा। अब यो video चाहिँ पछि हेर्नुहुन्छ हजुरहरूले।
ल bye bye everyone, ल
Bye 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 bye, happy birthday लास्टमा।
thank you.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं।